राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियोङमा वाहन दुर्घटनामा परेको छ। वाहनमा फसेका चालकलाई निकाल्न साढे दुई घण्टा उद्धार अभियान चलाउनु परेको थियो। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियोङ क्षेत्रमा आज बुधबार अपराह्न करिब 3:30 बजे SK 08 D 0277 नम्बरको मालवाहक वाहन दुर्घटनामा परेको छ। दुर्घटनापछि चालक वाहनभित्रै थुनिएका कारण प्रहरी र स्थानीयवासी अनि अन्य चालकहरूको सहयोगमा साढे दुई घण्टासम्म उद्धार अभियान सञ्चालन गरिएको थियो। प्राप्त जानकारी अनुसार सिक्किमबाट सिलगढीतर्फ जाँदै गरेको उक्त मालवाहक सवारी विपरीत दिशाबाट आउँदै गरेको टिप्परसँग ठोकिएपछि सडकबाट करिब 30 फिट तल खसेको जानकारी प्राप्त भएको छ। दुर्घटनामा निम्तार गान्तोक निवासी चालक ओङदी छिरिङ लेप्चाको खुट्टा चेप्टिएर सवारीभित्रै फसेका थिए। लामो प्रयासपछि उद्धार गरी उनलाई तत्काल रम्बी अस्पताल पुर्याइएको छ। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारका लागि उनका परिवारका सदस्यहरू आएर उनलाई सिक्किम लगेको जानकारी प्राप्त भएको छ। दुर्घटनाग्रस्त सवारी भने आज राति क्रेनको सहायताले निकालिने भएको छ। दुर्घटनाको थप अनुसन्धान पुलिसले गरिरहेको छ।
यहाँ आज एकजना यता बस्नु।